खबरमा स्वागत छ। उपस्थित भएको छु अनिल बराल। सरकार गठन भएको 2 महिना नबित्दै मन्त्रीमण्डलमा असन्तुष्टि देखिएको छ। माओवादी केन्द्रको तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कार्यशैलीप्रति व्यापक असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी रूपमा अघि बढ्न खोजेको भन्दै माओवादीबाट मन्त्री भएकाहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गुनासो गरेका छन्। सचिव सरुवा लगायतका विषयमा कुनै सरसल्लाह नगरिएको भन्दै माओवादीका 7 जना मन्त्रीले खुमलटार स्थित प्रचण्ड निवास पुगेर गुनासो गरेका हुन्। अध्यक्ष प्रचण्डसँगको भेटमा गृहमन्त्री रामबहादुर थापाले सचिव सरुवा गर्दा आफू र अन्य मन्त्रीहरूसँग सल्लाह नगरेको गुनासो गर्नुभयो। अध्यक्ष प्रचण्डले पार्टी एकता अन्तिम चरणमा पुगेकाले सानातिना कुरामा चित्त नदुखाउन मन्त्रीहरूलाई आग्रह गर्नुभयो। साथै अध्यक्ष प्रचण्डले आफूले सम्हालेका मन्त्रालयबाट देखिने गरी काम अघि बढाउन निर्देशन दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले केही दिन अघि सार्वजनिक गरेको श्वेतपत्रलाई अबौद्धिक र अव्यवसायिक मुचुल्का रहेको ठहर गरेको छ। श्वेतपत्रबारे हिजो औपचारिक धारणा सार्वजनिक गर्दै कांग्रेसले अर्थतन्त्रको सकारात्मक सबै बिर्सेर कतिपय कमजोरीको अतिरञ्जनापूर्ण प्रस्तुति गरिएको भन्दै कडा आलोचना गरेको हो। पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलन गरी श्वेतपत्रबारे धारणा सार्वजनिक गर्ने क्रममा कांग्रेसले पछिल्लो 25 वर्षमा 62 गुणाले राजस्व वृद्धि भएको तथ्यलाई श्वेतपत्रले उठाउन नचाहेको आरोप लगाएको छ। श्वेतपत्रले निश्चित कालखण्डको अर्थतन्त्रको अवस्थालाई इमान्दार रूपले प्रस्तुत नगरेको पनि कांग्रेसको आरोप छ। पछिल्लो 10 वर्षमा देशको अर्थतन्त्र निकै बिग्रिएको भनेर श्वेतपत्रले भन्दा त्यस अवधिमा अधिकांश समय कम्युनिस्ट प्रधानमन्त्री वा कम्युनिस्ट अर्थमन्त्रीले नेतृत्व गरेको सत्यलाई बिर्सिएको कांग्रेसको ठहर छ। संघीय संसदमा 2 जना सचिव थपिने भएका छन्। प्रतिनिधि सभाका सभामुख कृष्ण महरा र संघीय संसदका अध्यक्ष गणेश तिमल्सिनाको सिफारिसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सम्हाल्ने गरी 2 जना सचिव नियुक्त हुन लागेका हुन्। माओवादीले प्रतिनिधि सभाको लागि सचिवमा गोपालनाथ योगी तथा एमाले राष्ट्रिय सभाको सचिवमा राजेन्द्र फुयाललाई सिफारिस गरेका छन्। दुवै सचिवलाई केही दिनभित्र नियुक्ति गर्ने तयारी भइरहेको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। संवैधानिक कानूनी पृष्ठभूमि भएका योगीलाई अघिल्लो पटक व्यवस्थापिका संसदका सभामुख ओन्सरी घरतीले समेत सिफारिस गर्नुभएको थियो, तर त्यतिबेला राष्ट्रपति कार्यालयले रोकेको थियो। अहिले भने एमाले माओवादी गठबन्धन सरकार भएकाले योगी सचिवमा नियुक्त हुने पक्का जस्तै भएको छ। नेपालका सिमसार क्षेत्र र पर्यटन क्षेत्रको विकास र सम्वर्धनका लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने र आफू पनि त्यसतर्फ सकेसम्म काम गर्ने प्रतिनिधि सभाका सांसद भानुभक्त ढकालले बताउनु भएको छ। मोरङको क्षेत्र नम्बर 3 बाट विजयी सांसद ढकालले मोरङको बेलबारी स्थित वेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहले हिजो बिहान आयोजना गरेको बधाई तथा शुभकामना प्रदान कार्यक्रममा वेतना सिमसार मात्र नभएर यस क्षेत्रमा रहेका अन्य पर्यटकीय क्षेत्रहरूको विकास र सम्वर्धनका लागि काम गर्ने बताउनुभयो। उहाँले सबै पर्यटकीय क्षेत्रले गुरुयोजना नै तयार गरी अघि बढे त्यस क्षेत्रको विकासमा थप मद्दत पुग्ने सुझाव समेत दिनुभएको छ। कार्यक्रममा मोरङको क्षेत्र नम्बर 3 बाट विजयी प्रदेश सांसद राजकुमार ओझाले पर्यटकीय सम्भावना प्रचुर भएको यस क्षेत्रमा विकास गर्न सकिने प्रशस्त आधारहरू र सम्भावना रहेका कारण यस क्षेत्रलाई पर्यटकीय क्षेत्रकै रूपमा समेत विकास गर्न सकिने बताउनुभयो। अर्का प्रदेश सांसद सूर्यम राज राईले पनि यस क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने बताउनुभयो। उहाँले पनि गुरुयोजना नै तयार गरेर अघि बढ्नुपर्नेमा सुझाव दिनुभयो। कार्यक्रममा प्रदेशका समानुपातिक सांसद लोकप्रसाद संग्रौला, कृष्णकुमारी राई, बेलबारीका नगर प्रमुख ज्ञानेन्द्र सुवेदी लगायतले आफ्ना धारणा राखेका थिए। वेतना सिमसारको बारेमा समूहका कोषाध्यक्ष कमल कोइरालाले जानकारी गराउनु भएको थियो। सचिव निशा किरण राईले सञ्चालन गरेको कार्यक्रम समूहका अध्यक्ष डम्बर बस्नेतको अध्यक्षतामा सम्पन्न भएको थियो। 4 नम्बर प्रदेशको प्रदेशसभाले मुख्यमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधा सम्बन्धमा कानून पारित गरेको छ। हिजो मुख्यमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत पारित भएसँगै प्रदेश नम्बर 4 का मुख्यमन्त्रीको तलब मासिक 60,970 रूपियाँ तोकिएको छ। यस्तै मन्त्रीहरूको 52,000, राज्य मन्त्रीहरूको 49,000 र सहायक मन्त्रीको 47,000 रूपियाँ मासिक पारिश्रमिक तोकिएको छ। वेतना खबरमा विश्रामको पालो।
हाउ लाखे आँखा पनि दुख्छ, मधुरो देखिन्छ। हाउ कहाँ जाने कुन चस्मा घरमा ब्रान्डेड चस्मा पाइन्छ। हाउ जुसे जुसे यहाँ चस्का बाजे कहाँ जानु? एवन चस्मा घर जानु, खोजेको र रोजेको जस्तो चस्मा किनेर ल्याउनु त्यति पनि थाहा छैन। हाउ लाखे जुसे कहाँ पर्छ एवन चस्मा घर? हाउ एवन चस्मा घर गएर रेवन चस्मा ल्याउनु परेन? कहाँ हुने नोबेल हस्पिटल अगाडि चस्का बाजे। नास्टी मिटी धन्यवाद।
सुगर तथा प्रेसरका बिरामीहरूको आँखा जाँच, आँखाबाट आँसु बगिरहने, पोल्ने, चिलाउने, दुख्ने तथा रिङ्गटा लाग्ने, आँखामा मासु पलाउने, जलबिन्दु तथा मोतियाबिन्दु लगायत आँखाका सम्पूर्ण रोगहरूको अत्याधुनिक मेसिनबाट जाँच गरिनुका साथै आँखाको अपरेसन गर्न तथा डाक्टरको सल्लाह अनुसारको सम्पूर्ण किसिमका कन्ट्याक्ट लेन्स र विदेशी ब्रान्डका सनग्लासहरूका लागि।
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
डाक्टर महेश नेउपाने, वरिष्ठ कन्सल्टेन्ट, आँखा रोग विशेषज्ञ, MBBS MD, Koshi अञ्चल अस्पताल विराटनगरबाट प्रत्येक शनिबार, मंगलबार र बिहिबार फोन गरेर पनि नाम दर्ता गर्न सकिनेछ।
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
सम्पर्क नम्बर 9826048815, 9842127071, 9811338315।
छोरालाई चिटिक्क बनाएर कता हिँडे के काइँली?
छोराको बर्थडे नमनाई भएन, बर्थडे केक खोज्न लागेको कतै भेटिएन।
कहिले बेलबारी विराट चोक घुमेकी भए पो हुन्छ त, कुवाको भ्याउ त कुवामै, लम्साल बेकरी उद्योगमा पाइहाल्छ नि।
हाम्रा सेवाहरू Tea, coffee, birthday cake, chocolate तथा बेकरी सम्बन्धित सम्पूर्ण सामानहरू।
हामी कहाँ तपाईँकै आँखा अगाडि लाइभ केक तयार गरिन्छ।
अर्डर अनुसार सम्पूर्ण फ्लेभरका पेस्ट्री तथा केकहरू, विभिन्न डिजाइनका केकहरू आफै छान्न पाइने।
लम्साल बेकरी बेलबारीको अपार सफलतापछि विराट चोकका केक पारखीहरूलाई लक्षित गरी खुलेको छ बेकरी ल्यान्ड, विराट चोक पश्चिम बस स्ट्यान्ड दक्षिणपट्टि, प्रोप्राइटर परशुराम लम्साल।
बर्थडे केकका लागि सम्पर्क बेलबारी लम्साल बेकरी 9842056150, विराट चोक बेकरी ल्यान्ड 9842120030।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको बुद्धनगरमा भारतले निर्माण गरिदिने भनिएको आईसीपीको काम सुस्त अवस्थामा रहेको छ। सन् 2005मा नेपाल र भारत सरकारबीच दुवै देशका सिमानामा पर्ने विराटनगर, वीरगञ्ज, भैरहवा र नेपालगञ्ज नाकामा आधुनिक एवं सुविधा सम्पन्न आईसीपी निर्माण गर्ने सहमति भएको थियो। तर विराटनगरको बुद्धनगरमा गत फेब्रुअरी 1 देखि निर्माणाधीन आईसीपीको काम भने जम्मा 30% सकिएको छ। बुद्धनगरको आईसीपी 2 वर्षभित्र बनाइसक्ने लक्ष्य थियो। सो लक्ष्य अनुसार 1 वर्षको समय गुज्रिसकेको छ। आईसीपी निर्माणको जिम्मा भारतीय कम्पनी दिनेश चन्द्र आर अग्रवाल इन्फ्राकन प्राली अहमदवादले पाएको छ। सञ्चालक अवधेश कुमार शाहले बुद्धनगरमा आईसीपीका लागि तयार पार्ने भवन र घेराबारा गर्ने लगायतका काम भइरहेको जानकारी दिनुभयो। भारत र नेपाल सरकारबीच भएको द्विपक्षीय सहमति अनुसार आईसीपीको काम अघि बढिसकेको छ। ठेकेदार शाहले भन्नुभयो, अहिलेसम्म 30% काम पूरा भएको छ। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय मोरङले गत 29 मङ्सिरमै नेपालतर्फ निर्माण हुने आईसीपीका लागि आवश्यक जग्गा भारतीय पक्षलाई हस्तान्तरण गरेको थियो। नेपाल सरकारले बुद्धनगरमा 41 करोड़ रुपैयाँमा 400 घर परिवारलाई मुआब्जा दिएर 169 बिघा जमिन अधिग्रहण गरेको थियो। आईसीपी निर्माणका लागि भारतीय ठेकेदार पक्षले प्रयोग गर्न ल्याउने सामग्री र उपकरण सबै भन्सार महसुल र राजस्व छुटको सुविधा नेपाल सरकारले प्रदान गरेको छ। पहिलो चरणमा आईसीपी जाने लिङ्क रोड र आईसीपी हाताभित्र भौतिक संरचना निर्माणको काम भइरहेको छ। संयुक्त रूपमा नेपाल भारत दुवैतर्फ बन्ने सो भन्सार नेपालतर्फ 850 मिटर लम्बाई र 500 मिटर चौडाइको हुनेछ। आईसीपी निर्माण गर्न 129 बिघा र लिङ्क रोडका लागि 40 बिघा जग्गा छुट्याइएको छ। यसमध्ये 40 बिघामा 4320 मिटर लामो 4 लेनको कालोपत्रे सडक निर्माण हुनेछ। यो लिङ्क रोडलाई व्यापारिक मार्ग रानीदेखि धरानसम्मको 49 किलोमिटरको उत्तर दक्षिणी राजमार्गसँग जोडिनेछ। आईसीपी निर्माणका लागि भारतीय ठेकेदार पक्षले प्रयोग गर्न ल्याउने सामग्री र उपकरण सबै भन्सार महसुल र राजस्व छुटको सुविधा नेपाल सरकारले प्रदान गरेको छ। भारतीय पक्षले निर्माण गरिदिने एकीकृत चेकपोस्ट बिन्दुमा भन्सार, पशु क्वारेन्टाइन लगायत सीमा क्षेत्रमा हुने सरकारी कारोबार एकै थलोबाट सेवा प्रदान गरिनेछ। भारतले निर्माण गरिदिने आईसीपी हाताभित्र 5वटा ठूला गोदाम, 2वटा ठूला सेड, कार्यालय सञ्चालन भवन, भन्सार कार्यालयको भवन, कर्मचारी आवास भवन, उपचार केन्द्र, खाजा तथा खानाघर, बैंक तथा वित्तीय संस्थाको भवन, सुरक्षाकर्मीको भवन, पर्खाल, आईसीपीमा सवारी साधन प्रवेश तथा निकास हुने कालोपत्रे सड़क लगायत भौतिक संरचना रहनेछन्। पछिल्लो समय देशमा बढ्दो बलात्कारका घटनाहरूको विरुद्धमा बेलबारीका युवा युवतीहरू सड़कमा र्यालीसहित उत्रिएका छन्। हाम्रो आवाज बेलबारीबाट प्रधानमन्त्री कार्यालयसम्म भन्ने नाराका साथ बलात्कार विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरेका युवा युवतीहरू संविधानमा यति कुरा दे, बलात्कारीलाई फाँसी दे भन्दै प्ले कार्ड सहित हिजो बलात्कारको विरुद्धमा सड़कमा उत्रिए। सामाजिक रूपमा सक्रिय युवाहरूको समूहले बेलबारीमा र्याली प्रदर्शन गरेको कार्यक्रम संयोजक पेरिस सुवेदीले बताउनुभयो। सामाजिक रूपमा यस्ता कार्यक्रमहरू आयोजना गरिँदा बलात्कारीको मनोबल घट्ने र समाजमा पनि चेतना प्रवाह हुने भएका कारण यो प्रभावकारी हुने परिवर्तनका लागि युवा समाजका ऐश्वर्य प्रसाद आचार्यले बताउनुभयो। कार्यक्रमले समाजमा सकारात्मक सन्देश प्रवाह गरेको दारी ग्याङका हेमन्त श्रेष्ठले बताउनुभयो। बलात्कारका घटनामा वृद्धि हुँदै जानु र प्रभावकारी कानून नहुँदा यस्तो समस्या भएको WRR की मणिला सुवेदीले बताउनुभयो। र्यालीले बेलबारी बजार परिक्रमा गरेको थियो। गैरकानूनी रूपमा हात हतियार राखेको कसुरमा गणेश लामालाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले आदेश दिएको छ। गएको फागुन 30 गते प्रहरीले गणेश लामालाई पिङ्गला स्थानबाट 6 राउन्ड गोली र पिस्तोलसहित पक्राउ गरेको थियो। त्यही रात होटल पशुपति भिजन अगाडि फायरिङ समेत भएको थियो। लामालाई हात हतियार खरखजना ऐन 2019 को संशोधन सहितको दफा 39, 20 र दफा 5 910 बमोजिमको कसुर अपराधमा सजायको माग गर्दै सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरिएको थियो। हिजो जिल्ला प्रशासन कार्यालयले लामालाई पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा थुनामा राख्न आदेश दिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहन कुमार थापाले जानकारी दिनुभयो। मोरङको जहदा गाउँपालिका 1 मा चट्याङ लागेर हिजो बिहान एक वृद्धको मृत्यु भएको छ। खेतमा मुसा मार्दै गर्दा चट्याङ लागेर सो गाउँपालिका वार्ड नम्बर 3 का 60 वर्षीय रामु मरण्डीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक विष्णुहरि कोइरालाले जानकारी दिनुभयो। मृतकको छातीमा चट्याङ लागेको प्रहरीको भनाइ छ। एउटा हातमा मरेको मुसा र अर्को हातमा कोदालो बोकेको अवस्थामा मरण्डीको शव फेला परेको पक्राउ कोइरालाले जानकारी दिनुभयो। यसैबीच लेटाङ नगरपालिका 9 बस्ने 24 वर्षीय भगीमाया दुलालको आइतबार बिहान माटाको ढिस्कोले पुरिएर मृत्यु भएको छ। घर नजिकै बरकोठे खोल्सीमा रातो माटो खन्ने क्रममा माथिबाट झरेको माटोको ढिस्कोले पुर्दा उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक खगेन्द्र खड्काले जानकारी दिनुभयो। सङ्खुवासभाको सलेरीमा ट्र्याक्टर पल्टिँदा 3 जनाको ज्यान गएको छ। चैनपुर नगरपालिका 2 मा पर्ने तिङ्खी ढुङ्गाको सलेरीमा 212 त 5805 नम्बरको ट्र्याक्टरको डाली सडकमा घस्रेर चिप्लिएपछि दुर्घटना भएको डीएसपी सन्तोष खड्काले बताउनुभयो। दुर्घटनामा परी मादी नगरपालिका 7 बाघाका टङ्क पौडेल, हर्कबहादुर राई र राजेन्द्र राईको ज्यान गएको हो। प्रहरीका अनुसार मेन्छायाम हाइड्रोपावर प्रालीको विद्युतको खम्बा लगेर जाने क्रममा भिरबाट 100 मिटर तल खसेको थियो। ट्र्याक्टर चालक रमेश श्रेष्ठलाई इलाका प्रहरी कार्यालय चैनपुरले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जनाएको छ। यस्तै सङ्खुवासभाकै चिचिला गाउँपालिका 4 मा पनि ट्र्याक्टर चढ्ने क्रममा लडेर कृष्णबहादुर थापाको ज्यान गएको प्रहरीले जनाएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका वार्ड नम्बर 2 झोडापाटामा मामा भान्जा बीच विवाद हुँदा भान्जाको ज्यान गएको छ। मामा 45 वर्षीय कैलाश सदासँग आपसमा झगडा हुँदा 55 वर्षीय मही नचन्दन सदाको ज्यान गएको हो। मामा कैलाश सदाको घरमा रक्सी पिएर विवाद हुँदा कैलाश सदाले महिनचन्द सदालाई इँटाले हानेर गम्भीर घाइते भएको इलाका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते सदाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका एसपी नवराज भट्टले बताउनुभयो। घटनामा संलग्न कैलाश सदा फरार रहेको र सदाको खोजी कार्य भइरहेको भट्टले जानकारी दिनुभयो। यस्तै भक्तपुरको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 स्थित अन्तरलिङ्गेश्वर मन्दिर नजिकैको जंगलमा एक विद्यार्थीको शव भेटिएको छ। कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटार काँडाघारीमा बस्दै आएका 22 वर्षका गणेश बुढाथोकी कलेजको टाइले झुन्डिएको अवस्थामा शव फेला परेको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता कृष्ण प्रसाईले जानकारी दिनुभयो। आइतबारदेखि घरबाट हराएका बुढाथोकीलाई खोजी गर्ने क्रममा जंगलमा शव भेटिएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार।
समाचारको साथमा
लम्साल बेकरी उद्योग बेलबारी।
सगरमाथा दिवसको अवसर पारेर न्युजिल्यान्डमा नेपालको पर्यटन प्रवर्धन गर्न वृहत कार्यक्रम हुने भएको छ। गैर आवासीय नेपाली संघ NA न्युजिल्यान्डले क्राइस्ट चर्च सहरमा आउने जुन 2 तारिकमा नेपालको पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रम गर्न लागेको हो। सगरमाथा आइरहेको सम्मान तथा नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने कार्यक्रम गर्न लागि हो। कार्यक्रममा नेपालको ग्रामीण जनजीवन झल्काउने फोटो प्रदर्शनी तथा नेपालको प्राकृतिक दृश्यहरू समेटेका विभिन्न प्रवर्धनात्मक सामग्री पनि रहने NRAका न्युजिल्यान्डका सचिव विशाल सापकोटाले जानकारी दिनुभएको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने मुख्य काम आउँदो बिहिबार सकिने भएको छ। सुरुङ खन्न अब 7 मिटर मात्रै बाँकी रहेकाले बिहिबार सुरुङको ब्रेकथ्रु गरिने आयोजनाले जनाएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गत परियोजना कार्यान्वयन निर्देशनालयका प्रवक्ता लीलाप्रसाद ढकालले सुरुङको मुख्य काम लगभग सकिएको र अब 1-2 दिनमा बाँकी काम सक्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। सिन्धुपाल्चोकको मेलम्ची बजार नजिकै विशेष कार्यक्रम गरी सुरुङको ब्रेक थ्रु गर्ने तयारी छ। आउँदो दशैं अघि नै काठमाडौँमा मेलम्चीको खानेपानी ल्याउने तयारी भइरहेको आयोजनाले दावी गर्दै आएको छ। अब खेलकुद समाचार। नेपाल आर्मीलाई 3-0 हराउँदै 3 स्टार क्लबले विराट गोल्ड कप फुटबलको उपाधि जितेको छ। विराटनगरको शहीद रंगशालामा 3 स्टारलाई उपाधि जिताउन विमल घरती मगरले 2 तथा अनन्त तामाङले 1 गोल गरे। उपाधि विजेता 3 स्टारले 12,71,000 रुपियाँ नगद पुरस्कार पाएको छ। दोस्रो भएको आर्मीले 5,51,000 रुपियाँ नगद पुरस्कार हात पारेको छ। यो वर्षको अन्तिम उपाधि जितेको 3 स्टारको योसँगै यस वर्ष जितेका उपाधि संख्या 5 पुगेको छ। सेमिफाइनलमा आर्मीले झापा 11 र 3 स्टारले संकटा क्लबलाई हराउँदै उपाधि भेट पक्का गरेका थिए। पाँचथरको सदरमुकाम फेदिममा भइरहेको दोस्रो वाइवाई पाँचथर गोल्ड कप फुटबल प्रतियोगितामा मोरङ फुटबल क्लबलाई पराजित गर्दै रेड हर्स क्लब इलाम सेमिफाइनलमा प्रवेश गरेको छ। फेदिम माविको खेल मैदानमा हिजो सम्पन्न खेलमा मोरङलाई 2-1 गोल अन्तरले पराजित गर्दै इलाम सेमिफाइनल पुगेको हो। आज जावला खेल युथ क्लब ललितपुर र सुनसरी 11 बीच खेल हुने आयोजकले जनाएको छ। प्रतियोगिताको फाइनल खेल वैशाख 2 गते हुनेछ। हवस् त खेल समाचारसँगै बिहान 7 बजेको वेतना खबर अहिले यहीँ सकिन्छ। दिउँसो 1 बजे र साँझ 7 बजे पुनः वेतना खबरमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।
गाउँ सहरमा चेतना, रेडियो वेतना 97.1 मेगाहर्ज।